हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त सम्पूर्ण मेरो प्यारो दर्शक मित्रहरूलाई मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। र आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम त सेवा र नमस्ते, छड्के सलाम, दर्शन नमस्ते, लासो फ्याफुला भन्न चाहन्छु एक पुष्टमा झोरले पनि। र आउनुहोस् नमस्कार भन्दै म यस हाम्रो आजको रिभ्यू भिडियोलाई म अगाडि बढाउन चाहन्छु। र यस हाम्रो आजको रिभ्यू भिडियो भनेपछि हाम्रो भुन्टी सिरियलको भाग 309 को रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु हजुरको माझमा। र तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 309 र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा जारी नै छ हाम्रो। र पुरानो मित्रहरू र नयाँ मित्रहरू सबै मित्रहरूलाई mostly once again thank you so much भन्दै अब चाहिँ यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्न गइरहेको छु, सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र श्रेया भन्छन्, यत्रो दुःख गरेर बनाएको खर्च पठाएर अस्ट्रेलियाबाट बनाएको घर यतिकै म कहाँ छोडेर जान्छु भन्दै भनिराखेको देखिन्छ यस आज भुन्टी सिरियल भाग 309 को रिभ्यू भिडियोमा। र रेखा र जेरी पनि आएको हुन्छन्, भूपेन्द्रको मायालु, भूपेन्द्रको गर्लफ्रेन्ड जेरी पनि आएर भूपेन्द्रलाई स्याहार सुसार गर्ने भनेर निकै नै कसिराखेको देखिन्छन्। र भुन्टीले स्याहार सुसार गर्दै गरेको भूपेन्द्रलाई भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर अब म आफै स्याहार गर्छु भन्दै भुन्टीलाई धम्की दिइराखेको देखिन्छ। र श्रेयाले पनि यस हाम्रो जति पनि अस्ट्रेलियामा कमाएर पठाएको पैसाले यो भूपेन्द्रको नाममा रहेको घर, बिल्डिङ, गाडी, बिजनेस सबै मेरो नाममा फिर्ता हुनुपर्छ भन्दै श्रेयाले पनि भनिराखेकी छिन्। र भुन्टी भन्छन्, भुन्टीले पनि धेरै सोचिसकेका थिए र मन पनि दुखाइराखेकी छिन्, किनकि जेरी भूपेन्द्रलाई स्याहार सुसार गर्नुको लागि घरमा आइसकेपछि भुन्टी एकदमै दुखी भएकी छिन्, किनकि भूपेन्द्रको प्रेमिका जेरी धेरै दिन पछाडि भूपेन्द्रलाई भेट्नुलाई होइन, भूपेन्द्रको स्याहार सुसार गर्नुलाई भूपेन्द्रको घरमा आएको देखिन्छ। र भुन्टीले यतिका दिनसम्म स्याहार सुसार गरेर आफ्नो पोइबुडा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेकी थिइन्। तर फाइनली यस हाम्रो जेरी भन्ने फेरि पनि भूपेन्द्रको साउता बन्नुको लागि फर्केर आएको देखिन्छ। र श्रेयाले पनि यस हाम्रो जेरीलाई साथ सपोर्ट गरेको देखिन्छ। र जेरी एकदमै खुसी छिन्, किनकि भूपेन्द्रको श्रीमती हुनु पाउँदा। र अन्त्य त भूपेन्द्र र जेरीको बिहे त भएको छैन, तर पनि भूपेन्द्र निको भइसकेपछि श्रेयाले जेरीलाई धमाधम तिम्रो बिहे गरिदिन्छु भन्दै श्रेयाले जेरीलाई फकाइराखेको देखिन्छ यस हाम्रो सिरियलमा। र भुन्टीले फाइनली जेरी आइसकेको देखेपछि भुन्टीको पनि एकदम मन दुखिराखेको छ, किनकि भुन्टीले आफ्नो पुइबुढालाई भन्दैछिन्, अब म यो घरबाट टाढा जानुपर्छ, किनकि कठोर मनको बन्नै पर्छ भन्दै मनमा सोचेर आफ्नो पुइबुढा भूपेन्द्रले भनिराखेका हुन्छन्। र अर्कोतर्फ भूपेन्द्रको बोली आउँदैन क्लियर रूपमा, त्यसैले न्याङ गर्दै भूपेन्द्रले आफ्नो भुन्टीलाई माया गरेको जस्तो देखिन्छ। तर पनि भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आइसकेको हुनाले श्रेया भुन्टी भन्छन्, म अब यो घरमा बसेर फाइदा छैन, जसरी भए पनि कठोर मन बनाएर भए तापनि यो घरलाई मैले छोडेरै जानुपर्छ भन्दै भुन्टीले आफ्नो मनमा नै आफ्नो पोइबुढालाई भनिराखेको हुन्छ। र भुन्टीको पोइबुढाले आफ्नो भुन्टीलाई स्याहार सुसार गरेको देख्दा एकदमै भूपेन्द्र बोल्न नसके तापनि खुसी र रुँदै मन दुखाउँदै आफ्नो भुन्टीलाई रोक्न चाहन्छन्। र भूपेन्द्रले आफ्नो भुन्टीको हात समाएर छोड्दैनन्, किनकि मुखमा बोल्नु बोली क्लियर नआए तापनि मनमा नै भुन्टीलाई माया गरेको जस्तो पनि देखिन्छ। तर भुन्टीले पहिलाको दिनहरू सोचेर पनि अब म हुँदा हुँदै पनि बाहिर अर्को केटी खेलाउने मान्छेले मलाई के माया गरोस् त भन्दै फेरि पनि मनमा नै कुरा खेलाउँदै भूपेन्द्रले भनेका हुन्छन्। र भूपेन्द्रको प्रेमिका जेरीको साउता भूपेन्द्रकै घरमा आएर भूपेन्द्रलाई म आफै स्याहार सुसार गर्छु, भुन्टी त तेरो काम छैन भन्दै थर्काइराखेका हुन्छन्। र साथमा श्रेया पनि जेरीसँगै लागेर भूपेन्द्रको श्रीमती भुन्टीलाई जसरी भए पनि घरबाट निकाल्नुपर्छ भन्दै आइडिया लगाइराखेका हुन्छन्। र त्यही भएर यस हाम्रो सबै मित्रहरूलाई यस्तै छ यस हाम्रो रिभ्यू भिडियोमा, यो काल्पनिक मात्रै हो, तपाईँहरूले सिरियसली नलिनु होला। र यस आजको रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई के कस्तो होला कमेन्ट पनि गर्दै गर्नुहोला। र फाइनली भुन्टीले निर्णय लिएकी छिन् अब भूपेन्द्रलाई छोडेर जाने र भुन्टीको पोइ भूपेन्द्रको घरबाट नै निस्केर जान्छु भन्दै भुन्टीले सोचिराखेका छिन्, किनकि भुन्टीले आफ्नो सौता जेरी आइसकेपछि भुन्टी एकदमै दुखी देखिन्छन्। र भुन्टीले अब कठोर मन गर्दै घर छोडेर जाने भनिराखेकी छिन्। र साथमा जेरी र श्रेया एकदमै खुसी छिन्, किनकि भुन्टी घरबाट निक्लेर जाने भएकी छिन्, त्यसैले जेरी र श्रेया खुसी छिन्। अब भुन्टी घरबाट निक्लेर गइसकेपछि श्रेयाले भन्छन् अब जेरीको र भूपेन्द्रको बिहे धमाधुम ठुलो बिहे गरिदिन्छु भन्दै जेरीलाई फकाइराखेकी देखिन्छन् श्रेयाले। अनि श्रेया पनि मक्कै परेकी हुन्छन् र दुईजना मिलेर भुन्टीलाई निकाल्ने प्रयास गरिराखेका हुन्छन्। र भुन्टी भन्छन् म अब यस घर र भूपेन्द्रबाट टाढा जानुपर्ने हुन्छ र त्यसैले अब म निक्लेर जाँदैछु भन्दै आफ्नो सामान कुम्लो सामान कटेर बोकेर भुन्टी घरबाट निस्किराखेकै हुन्छ। र त्यतिखेर भुन्टीले भनेकै हुन्छन् आफ्नो जेठानी श्रेया र आफ्नो साउतेनी जेरीलाई, अब म त यो घरबाट निस्केर जाँदैछु, अब यस भूपेन्द्रलाई जसरी पनि राम्रो स्याहार सुसार गर्नुहोला र टाइम टाइममा खाना दिनुहोला र टाइम टाइममा पिसाब दिसाब गराउनुहोला र म गइसकेपछि पिसाब दिसाबमा नडुबाओस् भन्दै आफ्नो जेठानी दिदी श्रेयालाई भनिराखेको देखिन्छन्। तर पनि यस हाम्रो जेरी पनि एकसाथमा लागेर दिदी र बहिनी श्रेया र जेरी मिलेर यस हाम्रो भुन्टीलाई थर्काउँदै तिम्रो यहाँ काम छैन, छिटोभन्दा छिटो निस्केर जाऊ भन्दै श्रेयाले थर्काइराखेकै हुन्छ। अब स्याहार सुसारको कुरो हामीलाई सबै थाहा छ, तिमीले जति गर्यो गर, अब जाऊ भन्दै छिटोभन्दा छिटो घरबाट निस्केर जाऊ भन्दै श्रेया र जेरी दुईजनाले नै भुन्टीलाई कराइराखेको हुन्छ। र फाइनली हाम्रो भुन्टी कठोर मन बनाएर जसरी भए पनि भूपेन्द्रलाई छोडेर घरबाट निक्लेर गएकी देखिन्छन्। र भूपेन्द्रको बोली चाहिँ क्लियर नआएको हुनाले जेरी जेरी भन्दै भुन्टी भुन्टी भनिरहेका छिन्। र भूपेन्द्रले पनि खासै जेरीलाई मन पराउँदैनन् कि, तर पनि जेरीले जसरी भए पनि भूपेन्द्रलाई आफ्नो बनाउनेतिर लागिराखेका देखिन्छ। तर भुन्टी एक गाउँकी एक सोझी छोरी भएको हुनाले अब जति स्याहार सुसार गरे अहिलेसम्म गरे, अब म घरबाट निस्केर जाँदैछु, अब आफै राम्ररी गर्नुहोला भन्दै आफ्नो जेठानी दिदी र साउतेनी जेरीलाई भनेर घरबाट भुन्टी बिचारी लखर लखर निस्किन्छन्। र अहिलेको यस आजको एपिसोडमा चाहिँ यति नै गर्न चाहन्छु। र फाइनल्ली अब भुन्टी पनि सामान कुम्लो बोकेर घरबाट बाहिर निस्किराखेको देखिन्छ। र अबको पालो हाम्रो भूपेन्द्रको स्याहार सुसार गर्नुको लागि जेरी आइसकेकी छिन्, किनकि भूपेन्द्रको पूर्व मायालु जेरी देखिन्छ। र त्यही जेरी घरमा आएको हुनाले भुन्टीले घर छोडेर जाने निर्णय गरेकी छिन्। र घर छोडेर अब कता जाने होलेन् त्यो पनि अहिले क्लियर थाहा छैन। यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र अब अर्को भिडियोमा भुन्टी कहाँ जान्छन्, के गर्दैछन् म लिएर आउने नै छु। र तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र सम्पूर्ण मित्रहरूलाई र मेरो सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई once again thank you so much अनि लभ you all, उडी उडी चुप्पा भन्न चाहन्छु। र यसरी नै साथ सपोर्ट गरिदिनु होला, यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। र नयाँ भ्युअर्सहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन क्लिक गरेर साथी जोडिनु हुन भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो अब यति नै। र यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला र कमेन्ट बक्स पनि कमेन्ट गरिदिनु होला। र यस हाम्रो भुन्टी सिरियलको अरिजिनल लिङ्क सुकमाया टिभीबाट आउने गर्दछ र सुकमाया टिभीलाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै फाइनली आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र छर्के सलाम, bye bye everyone, bye bye, see you भन्दै आजलाई छुटौँ है। Bye bye, see you tomorrow, bye.